यति बेला हामीसँग कुराकानी गर्नको लागि रामेश्वर राउत मातृदास वरिष्ठ साहित्यकार प्रखर अधिवक्ता हुनुहुन्छ। अब देशमा नि सर, अब अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा हामी कुराकानी गरौँ। तपाईँले केही पहिला हाम्रो इन्टरभ्यू गर्नु भनिरहनु भएको थियो, राज संस्था हुँदाखेरि धेरै उद्योगहरू नेपालमा खुले, तर अहिले यो गणतन्त्र स्थापना भइसके पछाडि ती सबै बेचेर सकिए, बेचेर खाए भनेर तपाईँले भन्नुभयो। जसरी यो पुराना उद्योग धन्दाहरू बेचिने क्रम सकियो भनौँ, अब अहिले स्थापनाको क्रममा हुनुहुन्छ। यसमा पनि विशेष गरी धरानका मेयर हर्क साम्पाङले दुईटा फ्याक्ट्री सुरु गर्नुभएको छ। नगर प्रमुख भएको हिसाबले उहाँले दुईटा फ्याक्ट्री सुरु गर्नुभएको छ र धरानमा लगायत पूर्वका केही ठाउँमा त्यहाँको उत्पादन बेसार र साबुनहरू पुर्याइरहनु भएको छ।
हजुर
अब उत्पादनसँग जोडिनु भएको छ यसरी। अब यसको चर्चा अहिले गरौँ र यो विशेष गरी तपाईँहरूको जुन अभियान छ नि सर, यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्र हो भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ।
हजुर हजुर
यो जनताले एकदम चासोको रूपमा हेरिरहेका छन्। तपाईँहरू कसरी अगाडि बढ्नुपर्ने हो त्यो तपाईँहरूले अब सोच्नुपर्छ पक्कै पनि, किनभने त्यो जनताले आफ्नो विषय बनाएर आफ्नो एउटा ठुलो समस्या हो भन्ने ठानेर अगाडि बढिसक्नु भएको छ।
हजुर
तपाईँहरूमा आशा र भरोसा राखेर अगाडि बढिसक्नु भएको छ।
हजुर।
अब अहिले रासोपाका सभापति रवि लामिछानेलाई के आरोप लाग्छ भने राष्ट्रिय परिचय पत्र देशको हितमा छैन भन्दा भन्दै पनि पास गरिदिने व्यक्तित्व एउटा कम्पनीलाई, जुन कम्पनी चाहिँ अहिलेसम्म विवादमा मुछेको एउटा ठुलो विदेशी कम्पनीलाई त्यो छाप्न दिएको भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूले त्यो भनी पनि राख्नुहुन्छ र उहाँले पनि कस्तो प्रकारको अभिव्यक्ति दिनुभएको छ भने पुराना पार्टीहरूले त्यो कुरालाई अगाडि बढाइसकेका रहेछन्, मैले लास्टमा गएर फाइल सिग्नेचर गरिदिएँ भन्ने हिसाबले अगाडि बढ्नुभयो। यसमा के छ सर धारणा?
हेर्नुहोस्, हामीले प्रारम्भिक चरणदेखि नै हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुराहरू केही पनि बोलेका छैनौँ भन्ने कुरा अहिले पुष्टि प्रमाणित भयो नि त। हामीले प्रारम्भिक चरणदेखि नै यो राष्ट्रिय परिचय पत्रको रूपमा आएको यो सर्वस्व हरण पत्र हो भन्दै आएका छौँ र यो सर्वस्व हरण पत्र हो नै। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिमा उभिएको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हाम्रो राष्ट्रिय परिचय पत्र हो, आधिकारिक हो।
आधिकारिक हो।
हेर्नुहोस्, त्योभन्दा अगाडि हाम्रो लाल पूर्जा छ, निर्वाचन परिचय पत्र छ, प्यान कार्ड छ, जो जो जुन जुन तहमा काम गर्छन् त्यसलाई त्यो परिचय पत्र छ। परिचय पत्रै परिचय पत्रबाट हामी महिमामण्डित छौँ नि त। अहिले यो सर्वस्व हरण पत्र नलिएसम्म हाम्रा त्यो राष्ट्रले दिएको वैधानिक परिचय पत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएको हो नि त, प्रयोजनहीन बनाएको। अब त्यसमा कति खर्च भयो? 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर अहिले 47 अर्ब पुगिसकेको छ। यी तस्कर र माफियाहरूले हामीलाई बेचेर खाएको हो नि त। र त्यो बेच्ने काम त्यही तपाईँले नाम लिएकै त्यो छाने नै हो, ठगी छाने नै हो भनेर हामीले बारम्बार भनेका थियौँ।
होइन, रवि लामिछाने भन्नुहोस् न सर,
होइन, म यसको नाम लिन्न, म जसको पाएँ त्यसको नाम लिन्न। अब यस उनीहरूका समर्थकहरूले सारा गाली गलौज गर्छन्, मलाई त्यो गाली गलौजको पनि कुनै परवाह छैन।
किनभने तपाईँ सत्यको पक्षमा लड्ने मान्छे हो।
म सत्यको पक्षमा लड्ने मान्छे हुँ।
सत्यको पक्षमा लड्दा प्रमाण छ भने हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ भनिरहेछौँ सर।
हेर्नुहोस्, ढिलो या चाँडो होला, तर न्यायले कहिले पनि हार्दैन। सत्य र न्यायको जित एक हुन्छ, दुई हुन्छ, हुन्छ। यो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ, यो सबै लिएको त्यो चाहिँ नि रद्द हुनुपर्छ र लिन र दिन बन्द गरिनुपर्छ। अहिले हेर्नुहोस्, अब यो सर्वस्व हरणपत्र वितरण गरे बापत चाहिँ नि 77 जिल्लाका सबै यो सिडिओ कार्यालयदेखि यिनीहरूले राष्ट्रिय परिचय पत्र भत्ता वितरण भत्ता पाउँदो रहेछन्। कसैले दिनको चाहिँ नि 6500, कसैले चाहिँ नि वडाका सदस्य भत्ता, यिनीहरूले त्यो भत्ता खाएको हो, त्यो आमाको रगत खाएको हो, तपाईँ हाम्रो सम्पूर्ण नेपालीहरूको रगत मासु खाएको हो। त्यो तिनीहरूलाई एक दिन त्यो पाप धुरीबाट कराउँछ। र अर्को कुरा म तपाईँलाई एउटा भन्छु, यो राष्ट्रिय परिचय पत्र अहिले तपाईँ हामीलाई चाहिँ संसारमा अहिले 234वटा राष्ट्रहरू छन्।
तर
आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको अधिकार विपरीतको काम गर्न र गराउन यो नाकाबन्दी लगाएको। सरकारले आफ्ना नागरिकहरूलाई नाकाबन्दी लगाएर यो गैर कानुनी असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश बनाउनुहुन्छ। हेर्नुहोस्, हाम्रो भाषिक, सांस्कृतिक साम्पतिक गोपनीयताको हक र मानव अधिकारलाई एकसाथ हनन गरेको छ यसले। यो सर्वस्व हरण पत्रले हरेक प्राणीहरूलाई एउटा गोपनीयताको हक दिएको छ। जुनसुकै स्थिति र परिस्थितिमा पनि उसले आफ्नो जीवन रक्षा गर्न पाउने एउटा गोपनीयताको हक दिएको छ। सामान्य प्राणीहरूलाई पनि हाम्रो संविधानको धारा 28ले प्रत्येक नागरिकहरूलाई गोपनीयताको हक दिएको छ। अब त्यो गोपनीयताको हक लगाएर चाहिँ नि एउटा कालो सूचीमा परेको चाहिँ फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हाल्यो यसले। यो अपराध होइन, यो अपराधको चाहिँ नि भारी पनि थियो, उसले लगायो उसले लगायो भन्ने कुरा हुन्छ। त्यति बेलाको उपप्रधान तथा गृहमन्त्री त ऊ छ नि त, उसले त्यो गर्नुहुन्छ त्यो काम।
होइन, उहाँको अभिव्यक्ति सर म यहाँलाई अलिकति भनौँ, जस्तो पुराना एमाले र काङ्ग्रेस माओवादी जस्ता पार्टीहरूको नाम लिँदै उहाँले अभिव्यक्ति दिनुभएको छ, उहाँहरूले चाहिँ अगाडि बढाइसक्नु भएको रहेछ, मैले सिग्नेचर गरिदिएँ भन्नुभयो। यसमा केही छ यो धारणा यसमा यहाँको ठ्याक्कै यो निष्कर्षतिर जाउँ त,
ए बाबा, मुला चोरे पनि चोर हो, सियो चोरे पनि चोर हो, तपाईँको फाली चोरे पनि चोरै हो। चोर्ने काम जसले गर्छ त्यो चोर हो नि त।
नियत चाहिँ खराब देखियो
अहिले हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस राष्ट्रको सबैभन्दा पुरानो पार्टी, एमाले माओवादीको 17-17 हजार मान्छेको चाहिँ बलिदानी खाएर आएको पार्टी, यसले पनि देश र जनहित काम अनुरूप काम गरेन भनेर यो यसको चाहिँ यसको पार्टीलाई त्यो रासोपालाई त्यत्रो मत दिएर जनताले अभिमत दिएका हुन् नि त।
के हो?
हामी पनि अब यसले चाहिँ नि यो उदाउँदो सूर्यले चाहिँ नि यसलाई उज्यालो पार्ला भनेर हामीले दिएको हो नि त।
झन् झन्
अहिले त अब झिकिँदै गाँडभन्दा थपिँदै गाँड भएन, होलाकीले लागेको बुलाकी, बुलाकीले नाकै खायो भएन, बनाएन यसले।
भन्नाले पुराना पार्टीहरू ती जुन भनिएका पुराना पार्टीहरूभन्दा खराब देखिए कि के हो?
अब यो देखेर नदेख्ने, अब यसले त यो सर्वस्व हरणपत्र यो रहेपछि त हामी त नेपालको नागरिक त भएनौँ त। हाम्रो अधिकार सबै त्यो फ्रान्सेली कम्पनी इडिमेको पोल्टामा गयौँ हामी। 15-15 हजारमा बेचिएका खोरका भेडा च्याङ्रा भयौँ। अब नेपालीहरू नेपालमा बसे पनि बाहिर गए पनि ट्र्याकिङ र मोनिटरिङ त्यो फ्रान्सेली कम्पनीले गर्छ। हाम्रो कालो सूचीमा परेको छ।
जुन कालो सूचीमा परेको छ।
संविधानको धारा 25ले सम्पूर्ण नागरिकहरूलाई साम्पतिक अधिकार दिएको छ। त्यो साम्पतिक अधिकार तपाईँले आर्थिक आर्जन गर्न पाउने, खर्च त्यो चाहिँ बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने संविधानको संवैधानिक प्रावधान छ। अब त्यो यो सर्वस्व हरण पत्र नलियो भने बैङ्कको खाता नखोल्ने, त्यो खोलिएका खाताबाट पैसा झिक्न नपाउने, सिधै संविधान विपरीतको काम भएन यो। यो कथा होइन नि त। र राष्ट्र बैङ्कको एउटा गभर्नरले त्यो आदेश जारी गर्न पाउँछ उसले? निर्वाचन आयोगले हेर्नुहोस्, निर्वाचन आयोग भनेको त्यो संवैधानिक अङ्ग हो, उसले निर्वाचन परिचय पत्र दिएको छ। के निर्वाचन परिचय पत्र असंवैधानिक हो, खोटो हो, कृत्य हो, जालसाजीपूर्ण काम हो? त्यो आफूले दिएको निर्वाचन परिचय पत्रलाई खोटो बनाएर यो राष्ट्रिय परिचय पत्र लिन त्यसले उर्दी गर्यो। अब यो वैधानिक हो? यो संवैधानिक अङ्गमा बसेर आफ्ना नागरिकहरूलाई संविधान विपरीतको काम गर्न गराउन आदेश दिन्छ भने त्यो पदमा बस्न लायक छ? हेर्नुहोस्, हामीले 711 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। त्यो के के भएको छ भन्ने कुरा यत्रो ठुलो म्यागजिनमा आएको छ, त्यो सब जानकारी हुन्छ। हामीले रिस, ईर्ष्या र वैमनस्यता राखेर सरकारले ल्याएको योजना परियोजनालाई कुनै किसिमको बाधा विरोध गर्ने हाम्रो अभिष्ट होइन, हामी गर्दैनौँ। तर सरकारले ल्याउने सबै प्रत्येक योजना परियोजनाहरू त्यो राष्ट्र र जनहितको लागि हुनुपर्छ। कसैको आफ्नो चाहिँ व्यक्तिगत यो त कमिसन हो नि त।
होइन तपाईँहरूले होइन, विशेष गरी यो अब जनताहरूले यो तपाईँहरूको कुरालाई सुनेर तपाईँहरूको अभियानसँग तपाईँहरूको अभियानलाई आत्मसात गरेर यदि कसैले राष्ट्रिय परिचय पत्र म च्यातेर फालिदिन्छु भनेर अगाडि बढ्नुभयो भने मानौ भावनामा आएर च्यातेरै फाल्नुभयो, उदाहरणै अलिकति प्र्याक्टिकल हिसाबले सोचौँ, फाल्नुभयो भने कानुनी उपचार उहाँहरूले पाउने क्रममा जुन तपाईँहरू यो राष्ट्रिय परिचय पत्र फालिएको अवस्थामा प्रत्यक्ष रूपमा तपाईँहरूले जनताहरूलाई साथ दिनुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ?
हामीले हेर्नुहोस्, आवेश र उत्तेजित भएर असंवैधानिक गैर कानुनी क्रियाकलाप बोली वचन हामीले केही पनि गरेका छैनौँ।
हामीले के भनेका छौँ भनेदेखि त्यो म तपाईँलाई आउँछु, म यो शानदारले दिन्छौँ, हामी शानदारले दिन्छौँ, किनभने यो हामीले कपोल कल्पित भनेको होइन।
होइन, जनताहरूलाई व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा साथ दिनुहुन्छ?
संविधानको धारा 10, 11, 12, 13, 14, 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई मात्र चिन्दछ, यो खोस्टो यो सर्वस्व हरण पत्रलाई चिन्दैन। संविधानको धारा 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ भन्ने किटानी संवैधानिक प्रावधान छ। अहिले पनि त्यो संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन। म संविधान सम्मत कुरा बोल्छु। संविधानको धारा 25ले सबैलाई साम्पत्तिक अधिकार दिएको छ। संविधानको धारा 28ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक म खोल्दिनँ या बोल्दिनँ भने पनि सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशले पनि कुनै नागरिकलाई बाध्य पार्न सक्नुहुन्न। जस्तो तपाईँलाई मैले अन्नपूर्ण राणाको एउटा उदाहरण दिन्छु। अन्नपूर्ण राणाको सम्बन्धमा मुद्दा पर्यो। मुद्दा पर्दाखेरि उहाँका माइती पक्षले यिनलाई हामीले वैधानिक रूपले विवाह गरेर दिएका छैनौँ, तर यिनबाट जाय जन्म भएको हुनाले यिनको यौनिक अङ्ग परीक्षण गरी पाऊँ भनेर माग राखेपछि अन्नपूर्ण राणाको तर्फबाट मलाई संविधानले गोपनीयताको हक दिएको छ, त्यो गोपनीयताको हक खारेज या संशोधन नभएसम्म अदालतले मलाई मेरो अङ्ग परीक्षण गर्ने अधिकार दिन सक्दैन भन्दा सर्वोच्च अदालत मौन बसेको थियो। अब त्यस्तो संविधानले दिएको अधिकार एउटा इडिबिए भन्ने कम्पनीलाई बेच्यो, यो संविधान सम्मत छ? हेर्नुहोस्, यो त प्रत्येक नागरिकहरू 5 मिनट मात्रै उठ्यो भने यो त सिधै जान्छ त। यो हेर्नुहोस्, हामीले के भन्छौँ भने अहिले जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो डिलिट गर्नुपर्छ र नेपाली सरोवरमै सम्पूर्ण नेपालीहरूको अधिकार नेपाली सरोवरमै सुरक्षित गर्नुपर्छ र नेपाली नागरिकता प्रमाणपत्रका उनीहरूको लाल पूर्जा खोटो हुने, लाल पूर्जा खोटो हुनसक्छ उसका।
अब यत्रो ठुलो समस्या यो होइन, यत्रो ठुलो यो समस्या छ सर।
अब हेर्नु त, अब यो नले लाल पूर्जा खोटो भयो, निर्वाचन परिचय पत्र खोटो भयो, राष्ट्रले दिएका सम्पूर्ण चाहिँ यी हामीले चाहिँ कानुन व्यवसायलाई कानुन परिचय पत्र दिएको छ त्यो खोटो हुने, कर्मचारीको परिचय पत्र खोटो हुने। यो 21औं शताब्दीको उत्तरार्धमा हामी एउटा फ्रान्सेली कम्पनीको खोरको भेडा चाङ्रा भएर हामीलाई दास बनाएर बेचिएको हो। यो 1 2 3 हामीलाई कुनै पनि हालतमा मान्य र स्वीकार्य छैन, हुँदैन।
होइन, ठिक छ, यो हामीले धेरै पटक यहाँले यो कुरालाई
र यो रद्द र बन्द नगरेसम्म हामी 711 जना कानुन व्यवसायीहरू छौँ। यो चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाणसहित फेला पर्यो भने चोर र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ? मिल्दैन नि।
होइन, ठिक छ, यो यहाँले नि सर
अहिले फेरि तपाईँलाई म अर्को कुरा भन्छु, सर्वोच्च अदालतको 3-3वटा अन्तरिम आदेश जिउँदो छ। एउटा अन्तरिम आदेश छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु, गराउनु। हेर्नुहोस् अन्तरिमको महानता। अर्को अन्तरिम आदेश छ, राहदानी नवीकरण गर्दाखेरि पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राहदानी नवीकरण गरिदिनु भन्ने छ। नयाँ लिँदाखेरि पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु भन्ने छ। योभन्दा विपरीत यिनीहरूले गरेका सम्पूर्ण कामहरू कृत्य जालसाजीपूर्ण काम हो। यिनीहरूले अहिले चाहिँ एक मात्र गरेका छन् पैसा र प्रविधि। जो जसले त्यो पैसा खर्च गरेका छन् यिनका घर घरगनाबाट क्षतिपूर्ति हर्जना राष्ट्रलाई राष्ट्रको ढुकुटीमा जम्मा गरेर यी अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर विधिको शासनमा अन्तर्गत ल्याएर त्यो बदर हुनुपर्छ। हामी संविधान विपरीतको काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउनु यो जघन्य र अक्षम्य अपराध हो र यी अपराधीहरूलाई भारी बोकेर हिँड्नु हुँदैन। त्यो ठगी छाने सही छाने त्यो केही पनि होइन। त्यो
होइन, ठिक छ, यो धेरै पटक हामीले यो प्रश्न मैले यहाँलाई सोधिसकेको छु र तपाईँले धेरै पटक प्रश्न पार्नु भएको छ यो जुन अहिलेको यो हामीले कुरा गरिरहेको विषयलाई लिएर। अब अलिकति चर्चा र परिचर्चाको पनि कुराकानी गरौँ न सर। जस्तो रवि लामिछानेले यो प्रमाणहरू छाप्ने, यो के भन्छ, यो राष्ट्रिय परिचय पत्र छाप्नेदेखि लिएर यसलाई वैधानिकता दिने भन्ने कामहरू गर्यो भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ। अब त्यो एक प्रकारले छानबिनको क्रममा होला, तपाईँहरूको माग त्यसमा अटल रहोस्, होइन?
होइन, हामीले आरोप लगाएकै होइन, उसले गरेकै कामको तथ्यको धारामा हामीलाई के आरोप लाउनु पर्यो?
होइन, ठिक छ। अब ठिक छ भनेपछि रासोपाका प्रमुखले नै त्यो काम गरिसके पछाडि रासोपाले देशको हितमा काम गर्न सक्दैनन् भन्ने साइडबाट तपाईँहरू जानुभएको छ कि छैन? के हो यो कक्षाबाट जानुहुन्छ कि जानुहुन्न?
होइन, मैले हेर्नु, खसी बाख्री एकै धोक्री, त्यसमा राम्रा मान्छेहरू छन्, सबैलाई मैले आरोप लगाएको होइन। म कुनै पनि पार्टीलाई गाली गलौज गर्दिनँ। कुनै पनि पार्टी राम्रो या नराम्रो हुँदैन, सबैको सिद्धान्त राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले नेपाली काङ्ग्रेसमा हेर्ने भने 101 होनहार मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै माउ मरेका बाछा जस्तो बाँदरको पुच्छर लौरो हतियार छन्, क्षमतावान मान्छेहरू सबै तस्कर र माफियाका भरियाहरू उच्च पदस्थमा जाने, राष्ट्रिय सभामा उनीहरूका मान्छे लाने, अब जम्मै पैसातिर जाने। अब म प्रत्यक्ष रूपमा छु, एमाले त्यो हेरेको छु, एमालेमा पनि क्षमतावान मान्छेहरू हुनुहुन्छ, 101 विद्वान मान्छेहरू हुनुहुन्छ, उनीहरू चाहिँ नि अँध्याराको जङ्गारमा हुनुहुन्छ। माओवादीमा पनि हेर्नु 17-17 हजार मान्छेहरूको चाहिँ बलिदान खाएर आएका मान्छेहरू, उनीहरू सबै ती बिचराहरू चपाइएका अनुहार छन्, क्षमतावान मान्छेहरू, र जम्मै तस्कर र माफियाका भरियाहरूले उच्च पद पाएर खाएर गएका छन्।
अब नयाँ र राम्रो आउनुपर्छ भन्दै गर्दा यो पुराना टेस्टेड पार्टीहरूको कुराकानी नगरौँ सर।
र रासोपाको पनि हेर्नुहोस् न, त्यसमा पनि म त्यो पार्टीलाई दोष दिन्न।
यति बेला रासोपाको यो समानुपातिक तर्फको सिटहरूको नामहरू सार्वजनिक हुँदै गर्दा तपाईँले कसरी हेर्नुभयो यसलाई सर?
अब हेर्नुहोस् न, अब तपाईँहरूले हेर्नुहोस् न, म त एउटा आम नागरिकहरू जस्तै एउटा नागरिक न हुँ।
होइन, हामीले पनि त आफ्नो विचार राख्दैनौँ सर, तपाईँको विचार लिन्छौँ नि।
अब तपाईँहरू पत्रकार हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, अब समानुपातिकमा लाने त क्षमतावान, योग्य, राष्ट्र र समाजको लागि योगदान दिएका र विभिन्न जात जातिको आधारमा पिछडिएका, पछाडि पारिएका, परेका व्यक्तित्वहरूलाई लानुपर्ने हो नि त। ल त जसले चाहिँ नि पैसाको सुटकेस बुझाउन सक्छ त्यो नै लाने।
तर त्यस्तो देखिएन रासोपाको समानुपातिक।
भनेपछि यो र त्योमा के फरक रहेछ त? काले काले मिलेर खाउँ भाले, यही नै रहेछ। त्यसो भएको हुँदा म के नियम विनम्रतापूर्वक अनुरोध गर्छु भने अब सम्पूर्ण नेपालीहरू दलको खोरबाट निस्कनुपर्छ। एकफेर सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरू स्वतन्त्र हैसियतमा एकफेर उठ्नुपर्छ। हामीले कुनै दलको चाहिँ मखुन्डो लाउन साथ अहिले मैले यो राष्ट्रिय परिचय पत्रकै सम्बन्धमा हामीले 80-85 जना सांसदहरूलाई भेट्यौँ र त्यसका समर्थक चिन्हहरूलाई हेर्नुहोस्, राष्ट्रका सम्पूर्ण 3 करोड नेपालीहरूलाई खोरका भेडा च्याङ्रा झैँ बेचिएको छ। यो बोल्ने दायित्व र जिम्मेवारी अधिकार पाएका चाहिँ तपाईँ सांसदहरू, तपाईँ चाहिँ राजनीति हो, तपाईँहरू किन बोल्नुहुन्न भन्दाखेरि त हामीलाई दलको व्हिप छ, हामीलाई नबोल्नु भन्ने हुकुम छ, अब हामीले बोल्यौँ भने कारबाही हुन्छ अरे। ल हेर्नुहोस् है, अब भनेपछि यिनीहरूले पनि त त्यो भाग शान्ति जय नेपाल गरेका रहेछन् नि त। 47 अर्बमा मैले यो ठगी छानेलाई मात्रै भने होइन, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर अहिले 47 अर्ब हेर्नुहोस्, त्यो पैसा राष्ट्र उन्नतिको निम्ति लगाइदिएको भएदेखि, राष्ट्र निर्माणको लागि लगाइदिएको भएदेखि, उद्योग धन्दा कल कारखाना खोल्नको लागि लगाइदिएको भएदेखि, हेर्नुहोस् खानेपानीको अभावले गर्दाखेरिमा कैयौँ मान्छेहरू रोगग्रस्त छन्, खानेपानी प्रवर्धनको लागि लगाइदिएको भएदेखि, हस्पिटल निर्माणको लागि, विद्यालय विश्वविद्यालयको सुधार निर्माण काममा लगाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, त्यत्रो पैसा लगाएर यी तस्कर र माफियाका भरियाहरूले कमिसन खाने, हामी बेचिने, यो हुनसक्छ? यो हामीलाई हाम्रो जिउँदो लास बनाएको, हामी जिउँदो लास भएर बस्नु हुँदैन। अब प्रत्येक नेपालीहरू सार्वभौम सत्ता सम्पन्न राष्ट्रका प्रत्येक नेपालीहरू स्वतन्त्र हैसियतमा आउनुपर्छ र सबैले दल, म दललाई बिलार गर्दै दल तिमीहरू को कसका चाहिँ वीरता र बपो त्यो चलाओ तिमीहरू, तर नागरिकहरूले योग्य क्षमतावान मान्छेहरू जसरी चाहिँ नि तपाईँले अहिले अनुभव हर्कले एउटा त ल्याएको हो नि त।
होइन, म तपाईँले यो प्रश्न जोड्न लागिरहेको थिएँ सर। तपाईँले खानेपानीको भ्रष्टाचार विरुद्धको ठुलो आवाजको चर्चा गर्दै गर्दा अगाडि आउने नाम भनेको धरानका मेयर हर्क साम्पाङ, यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँले यो धेरै तपाईँहरूले जुन अभियान उठाइरहनु भएको छ त्यसको विषयलाई लिएर धेरै पटक विरोध गर्नुभएको पनि छ। अब यो यति बेला गणतन्त्र स्थापना भइसके पछाडि स्थानीय तहमा खोलिएको फ्याक्ट्री भनेर दुईटा फ्याक्ट्री धरानमा खोलिएको छ, त्योभन्दा फरक नेपालमा आजसम्म खुलिएको छैन लोकतन्त्र स्थापना गणतन्त्र स्थापनापछि। कसरी हेरिरहनु भएको छ धरानका मेयरलाई? जसरी तपाईँले अघिल्लो इन्टरभ्यूमा हामीलाई भन्नुभयो हाम्रा पुराना कल कारखानाहरू सबै बेचिए भन्दै गर्दा अहिले लोकतन्त्र गणतन्त्र स्थापना भइसके पछाडि पनि त उहाँले दुईटा फ्याक्ट्री खोलेर स्थानीय तहमा धरानमा लगायत सुनसरीमा केही ठाउँहरूमा बेसार साबुनहरू उहाँले पुर्याइरहनु भएको छ।
हजुर
यसको सुरुवातलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
हेर्नुहोस्, हामीले हाम्रो राष्ट्र भनेको एउटा स्वयंसेवाबाट निर्माण भएको छ। हेर्नुहोस्, म तपाईँलाई तथ्यगत ढङ्गबाट भन्छु, राष्ट्र एकीकरण गर्दाखेरिमा त्यति बेलाका जति पनि मान्छेहरू थिए उनीहरूले तलब भत्ता लिएर गरेका थिएनन्। स्वयंसेवा गरेर मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नागरिकहरू राष्ट्र निर्माणमा लागे। अहिले जति पनि हेर्नुहोस् यी राजमार्गहरू भएका छन्, हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले 6 दिन 7 दिन 1 महिना 15 दिनसम्म लगाएर आफ्नो घरबाट सातु सामल खाएर कुटो कोदालोले त्यो आधारभूत संरचना बनाएका थिए। त्यो स्वयंसेवाको भावनाबाट अगाडि बढ्यो भने मात्र राष्ट्र निर्माण हुन्छ भन्ने हर्कले त्यो एउटा ल्यायो अभियान। त्यो सबैको हितको निमित्त छ। मैले के यति मात्रै भनेको, म कसैको गुण दोष बखान गरेर हिँड्ने मान्छे होइन।
सत्य बोल्ने मान्छे हो तपाईँ।
म जसको पाएँ त्यसको नाम पनि लिन्न, जोसुकै होस्, जुनसुकै तहको होस्, राष्ट्रले दिएका हरेक पद उसको वीरता र बबौती होइन, त्यो राष्ट्रको कल्याणको निम्ति र सर्वजन हिताय सर्वजन सुखायको लागि दिएको पद हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका उच्च पदस्थदेखि अरू निजामतीका तहका पदका चाहिँ नि पदहरू त्यो उसको व्यक्तिगत ऐस आराम गर्नको लागि, उसको पदीय दम्भ देखाउनुको लागि, घमण्ड गर्नुको लागि होइन, त्यो राष्ट्र सेवाको लागि दिएको हो। र त्यो पदमा गएपछि राष्ट्र सर्वोपरि हो र नागरिकहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने एउटा दियो त जगाएको हो नि त उसले। किन विरोध गर्ने? जसले राम्रो काम गर्छ, चाहे जुनसुकै जातको होस्, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै वर्गको होस्, राम्रो कामलाई राम्रो नै हुन्छ नि त। अब उज्यालो प्रकाश दिने घाम झुल्काउँदाखेरिमा हुचिललाई मन परेन भनेर हुचिलहरूले चाहिँ सत्तो शराब, घामलाई सत्तो शराब गर्दैमा हुचिल घाम लागेको घाम अँध्यारो हुन्छ? हुँदैन नि त। त्यसैले हेर्नुहोस्, जतिसुकै अग्लो भए पनि धरातल छोड्यो भने हिमाल ढल्छ, जतिसुकै विशाल भए पनि नदीले आफ्नो मूल छोड्यो भने सुक्छ। यो तथ्य कुरा हो। हामीले हाम्रो राष्ट्रमा जति पनि जात, धर्म, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज छौँ, यो सबैलाई प्रवर्धन गरौँ न। तपाईँ एउटा राई कुलमा जन्मनु भएको छ, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको गुणगान गाउँदा म सानो हुन्न नि त। एक छाकमा चाहिँ 12 माना पिठोको चाहिँ नि ढिँडो खाने चाहिँ नि काले राई हेर्नुहोस्, स्वामी प्रपन्नाचार्य हुनुभयो
हो।
नि त, यो तथ्य कुरा हो नि। त्यसो भएको हुनाले अमन्त्रम क्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य मनुष्य नास्ति योजकस्तत्र दुर्लभ। राम्रो काम गर्ने मान्छेलाई हामीले मुक्त कण्ठले हामीले प्रशंसा गरौँ, प्रेरणा दिउँ, केही बिग्रिँदैन। गाली गलौच र अपमानले हामी कतै पनि पुग्दैनौँ। अहिले मिडियामा हेर्नुहोस्, जति पनि चाहिँ नि अब राजनीतिक नेता भने म त नेता त एउटै पनि देख्दिनँ, सधैँ गाली गलौच अपमान। तपाईँले राम्रो चाहिँ एउटा ल्याउनु भयो, अब तपाईँलाई सत्तो श्राप गर्ने गाली गलौच अपमानले कहीँ हामी बढ्छौँ? यो या त्यो जोसुकै होस् न, तपाईँ आफ्नै पिताले जन्म दिने पिताले पनि गलत काम गरेको रहेछ भने त्यो गल्ती तपाईँलाई जन्म दिने बुवाले गरेको गल्ती तपाईँको माता पिता माता हो। माताले चाहिँ नि गल्ती गर्नुभएको छ, जन्म दिएको नाताले माता माता हुनु होला, आमा आमा हुनुहुन्छ, तर आमाले गरेका गल्ती छोराछोरीका लागि मातापिता हुन्। यसैले राष्ट्र सधैँभरि विधिको शासनबाट सञ्चालित हुनुपर्छ र न्यायिक सर्वोपरि हो। जुनसुकै तह र पदको भए पनि यदि उनले गल्ती गरेको छ भने दण्डित हुनुपर्दछ। जसको पाप उसको गर्दन, सुजनस्य पूजा दुर्जनस्य दण्ड हुनुपर्दछ भनेर हामी सामाजिक न्यायको धरातलमा दृढतापूर्वक अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरिमा हामी कतै पनि हिचकिचाएका छैनौँ। हेर्नुहोस्, हामीले बोलेका कुराहरूमा हामी दृढतापूर्वक अहिले पनि बोल्छौँ र यो जीवन भनेको सर्वजन हिताय सर्वजन सुखायको निम्ति हो। एउटा गमलामा फुलेको फुलले त अरूलाई सुवास दिन्छ, अरूलाई चाहिँ नि आनन्द दिन्छ भनी हामी सारा गुणले महिमा मण्डित मान्छेहरू हामीले आफ्नो राष्ट्रको अहित हुने काम क्रियाकलाप गर्ने मान्छेहरूलाई भारी बोकेर हिँड्न सक्छौँ? हुँदैन।
अब अन्तिममा नि सर, अब हाम्रो गन्तव्य चाहिँ के हो?
हजुर
अन्तिममा छौँ, छोटो यहाँले उत्तर दिनु होला।
हजुर।
हाम्रो गन्तव्य चाहिँ के हो अब?
अब हाम्रो गन्तव्य भनेको मैले अघि पनि तपाईँ मार्फत निवेदन गरेँ, सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरू एक फेर दलको खोरबाट निस्कनुपर्छ। दलको खोरबाट निस्केर स्वतन्त्र हैसियतले क्षमतावान योग्य मान्छेहरूलाई चयन गर्ने भावना अब संस्कृति निर्माण गर्नुपर्दछ। दलको खोरमा बसेर तिनै तस्कर र माफियाका दाम्लोले हामी बाँध्यौँ भनेदेखि अब अहिले हामी राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरणमा गएका छौँ। हेर्नुहोस्, इम्बोसको आधारमा चाहिँ अहिले 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर आफ्नो सवारीका साधनबाट आफ्नै भाषालाई सिद्ध्याउने र आफ्नो अधिकार अर्कोलाई सुम्पने यो कुकर्मको भारी बोक्नु परेका छौँ। त्यो दलका कारणले गर्दाखेरि हो नि त। यी दलका तस्कर र माफियाहरूले, भरियाहरूले कमिसन खाने, बेचिनुपर्ने राष्ट्र, बेचिनुपर्ने जनता, हामी सधैँभरि चपाइएका अनुहार भएर बस्न जन्मेका हौँ। हामीलाई सुख चयन गर्ने यो जीवनमा चाहिँ अरूले पाए जस्तै सुख सुविधा भोग चलन गर्ने हाम्रो इच्छा आकाङ्क्षा छैन। हाम्रा सन्तानहरू सधैँ यी तस्कर र माफियाहरूले बेचेको चाहिँ उसमा चाहिँ नि खाडीमा गएर बेचिनुपर्ने, अर्काको देशमा गएर चाहिँ नि तुच्छ एउटा नारकीय 3D काम गर्नुपर्ने सधैँभरि यो हुन्छ। अब कुनै पनि नेपाली जनता त्यसरी बस्छ भने जिउँदो लास हो, जिउँदो लास भएर अब बस्नु हुँदैन। म यति निवेदन गर्दछु।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
धन्यवाद, धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। धन्यवाद।